हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि एक हप्ता पछाडि समथिङ एक दुई हप्ता पछाडि भिडियो बनाउन सफल भएको छु। अनि आजको भिडियो भनेको चाहिँ हाम्रो चाहिँ चटपट बनाएर खाने भएर चाहिँ भन्दैछिन् छोरीले, त्यही भएर आज चाहिँ हामी यहाँ खुर्सानी भुटिरहेको छौँ, हरियो खुर्सानी नभएर। अनि पानी पर्यो, बिहान 2 बजेदेखि हावाहुरी आयो, पानी पर्यो। हजुरहरूकोतिर के कस्तो भयो है? यतातिर चाहिँ धेरै पानी पर्यो, हावाहुरी आएर कस्तो पो भएको थियो साथीहरू। अनि यहाँ यति दालमोट कुरकुरे यस्तो के अरे उ गरिसक्यौँ कि खाइदिउँ जस्तै। अनि गिलो चटपट बनाउने रे छोरीले चाहिँ, अनि ऊ चाहिँ बाहिर पानी भर्न गएको छ, गिलो चटपट बनाउने रे। अनि त्यसपछि त खाने रे। पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। आइम छोरी पनि गिलो चटपट खाने। ल बस होला नि त। म त मिक्सचर चलाउन पाउन्न क्या भनिरहेको थिएँ, छार लाग्यो खुर्सानी भुटेको त। हाय हाय गाइसहरू, हेर्दै गर्नु होला, हामी चाहिँ चटपट बनाउँदै गर्छौँ। हजुरहरू हेर्दै गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिले मेरो रुमको डेकोरेसन चाहिँ यति यति भने नि हल्का यति प्लान्टहरू ल्याएर चाहिँ रोपेको छौँ, ए रोपे सरी टाँगेको छौँ। अनि अब दराजहरू यस्ता यस्ता हाल्नु बाँकी नै छन्, सबै एकैचोटि गर्न कहाँ सकिन्छ त नि। भएको कुरो एउटा कुरो दराज चाहिँ नभइकन भएन, दराज चाहिँ चाहियो मलाई, किनकि दराज भए पनि त कपडाहरू सबै जान्छ नि त। अनि यहाँ यसरी खाँदेर राखेको छौँ कपडाहरू, देख्न सक्नुहुन्छ। हेर्दै गर्नु होला साथीहरू। साथीहरू, यो हाम्रो चाहिँ यो कलर यहाँ चाहिँ अमिलो नभएर हामीले यो आँप हुन्छ नि साथीहरू, यो आँप चाहिँ हालेर अनि यहीँ नै मिसाएर यसरी घोटी घोटी अमिलो बनाउनु लागेको कि। उता बारीमा त थियो कागती, के थाहा भयो त नि अब चटपट बनाएर खाने भनेर होइन, थाहा नै भएन, थाहा भएको भए त ल्याइन्थ्यो। सो साथीहरू हेर्दै गर्नु। अनि त्यसपछि यो मिक्सरमा खुर्र खुर्सानी पिस्न पऱ्यो। तातै हो क्या हो, तातै हो भाइ। मेरो च्याउ कुहिने भयो अहिले नि, अस्तिको पालि नि यसरी कुहिएर फालेको, जहिले कुहिन्छ। अस्ति नै एक पाउ चाउ ल्याएर आधी कुहाएर फाल्यो, कोठामा भात पकाएर खानुभयो। नानी पढ्नु न पढ्नु, आऊ पढ्ने होइन, अघि एकछिन पढ्यो 10 मिनट, पाठ पढाएर सुनायो, छिटो आऊ। अनि जति ठुलो क्लासमा गयो ऊ चाहिँ पढ्न नखोज्ने क्या, बच्चाहरू पनि गाह्रो हुन्छ भोलि पर्सि लेख्न भनेर त पढ्न त पर्छ नि। यस्तो गर्छु, यतिको भयो अब। अनि यहाँ भुजा हाल्नु पऱ्यो, पाउरोटी नै यत्तिकै खाके भुजा हाल्नु पऱ्यो। भुजा ल्याएर राख्यो भने काम लाग्छ क्या फेरि कहिलेकाहीँ। यत्रो बढी मान्छे कहिले लिएर आएको भुजा हो? ए उहिले मैले आमाले किनिदिएको भुजा हो।
गाइसहरू, यहाँ मेरो कलर ब्याक क्यामेरा यो के भन्छ अरे, त्यो उ नै भएन। अब भयो फुड कलर भनेको त यहीँ आँपाले आउँछ आउनु हौ यस्तो। अब यहाँ तेल तताउनु पर्यो। आजको खानाको साटो हाम्रो यही हो, चटपट। यति बेला खाएपछि कसले खान्छ र अब खाना? यहाँ यति भयो। नुन आउँछ आउनु। घरमा पनि कस्तो मिठो बास्ना आउँछ क्या, अर्कै त्यस्तै। राख्नु पऱ्यो फेरि। दाल मटर त्यो उता गरेँ। खाएर मैले सफा गर्छु। र हामी कोठामा आएको हो। 1 घन्टा त पढ्नु पऱ्यो नि, हिजो अस्ति 1 घन्टा पढ्थ्यो उता आमाको घर। अब खुर्सानी पिस्नु पर्यो।
भयो रेडी।
घरको भनेपछि कस्तो मिठो बास्ना आउँछ क्या। खुर्सानी त्यहाँ भमा राखेर पिस्ने हो। कता हो? अबि बिग्रेको।
यहाँ के अरे त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
पिसे पिसेन।
त्यहाँ हेर्नु, पिसेन।
खाएर आउँदो रहेछ। भएन।
हेलो हेलो साथीहरू, सम्पूर्ण नमस्ते। आज चाहिँ हाम्रो मिक्सर चाहिँ बिग्रेको। हेलो हेलो साथीहरू, नमस्ते। आज हाम्रो
नल्याउन।
के हो क्या, यो चाहिँ बिग्रेको रहेछ क्या। अनि यो हाम्रो नयाँ मोबाइल।
आएपछि ऊ त प्लान्ट पनि एउटा बढ्यो, हुर्क्यो, उम्रेर पनि। अनि यसरी राखेको छु। यहाँ मिलाउनु हो साथीहरू, अब मेरो जहिले कोठा यस्तै भएको बेला भिडियो बनाउनु पर्छ।